यस वर्षको दशैँका लागि सर्वसाधारणले असोज 10 गतेदेखि नयाँ नोट पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले आगामी 10 गतेदेखि 17 गतेसम्म सर्वसाधारणले नयाँ नोट साट्न पाउने जानकारी गराएको छ। नयाँ नोट 5, 10, 20, 50 र 100 रुपैयाँ दरका नयाँ नयाँ एक प्याकेट गरी जम्मा 18,500 रुपैयाँसम्म प्रति व्यक्ति सटही सुविधा दिने राष्ट्र बैंकले जनाएको छ। यसका अतिरिक्त थप नोट लिन चाहनेहरूका लागि पुराना तर सुकिला नोट उपलब्ध गराउने राष्ट्र बैंकले बताएको छ। यसअघि गत वर्ष राष्ट्र बैंकले 5, 10, 20, 50 रुपैयाँ दरका नयाँ दुई दुई प्याकेट गरी र 100 रुपैयाँ दरका एक प्याकेट गरी जम्मा 27,000 रुपैयाँसम्म प्रति व्यक्ति सतही सुविधा दिएको थियो। राष्ट्र बैंकले आफ्ना क्षेत्रीय कार्यालय तथा सरकारी वाणिज्य बैंकहरूबाट समेत सर्वसाधारणले सतही सुविधा पाउने राष्ट्र बैंकका प्रवक्ता लक्ष्मी प्रपन्न निरौलाले जानकारी दिए। उनका अनुसार नेपाल बैंकको न्यू रोड, किर्तिपुर, महाराजगञ्ज, जोरपाटी, पाटन, पाटन औद्योगिक क्षेत्र, लाजिमपाट र भक्तपुर शाखाबाट सतही सुविधा हुनेछ भने राष्ट्रिय वाणिज्य बैंक तथा कृषि विकास बैंकका काठमाडौँ उपत्यका भित्र रहेका शाखाहरूबाट समेत सर्वसाधारणले नयाँ नोट सतही गर्न पाउनेछन्। उपत्यका बाहिरको हकमा राष्ट्र बैंकका क्षेत्रीय कार्यालय सहित नोट कोष रहेका वाणिज्य बैंकका शाखाबाट समेत सतही सुविधा उपलब्ध हुनेछ। नयाँ नोटमा केरमेट तथा काम नलाग्ने गरी जथाभावी प्रयोग नगर्न राष्ट्र बैंकले अनुरोध समेत गरेको छ। टीका लगाई दक्षिणा दिँदा, पूजाआजा गर्दा वा अन्य कुनै धार्मिक वा सांस्कृतिक कार्य गर्दा रङ लागेका वा मैलिएका हातले नोट नछुन बैंकले सबैलाई आग्रह गरेको छ। नोट जलाउने, केरमेट गर्ने तथा काम नलाग्ने बनाउनु गैर कानुनी भएको र त्यसो गरे 3 महिनासम्म जेल सजाय समेत हुन सक्ने भन्दै सचेत रहन राष्ट्र बैंकले सबैमा अनुरोध गरेको छ। गत भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिता ऐनको दफा 263मा नोटमा केरमेट गरे, जलाए तथा नोटमा विभिन्न किसिमले हानि नोक्सानी पुर्याए 3 महिनासम्म कैद र 5,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ।